मेरो छोरा बचाइदिनु होला भनेर तपाईँहरूलाई पुकारिरहेको छ हजुर।
आज हामी विशेष गरी जुन दुवै किड्नी फेल 2075 सालदेखि जुन टिचिङ हस्पिटलमा उपचाररत रहनुभएका सुरेश लामाको बाबा आमा हुनुहुन्छ। यतिखेर सुरेश लामा हस्पिटलमा छटपटाइरहनु भएको छ, निकै दर्दनाक रहेको छ। म उहाँसँग कुराकानीमा जोडिन्छु। नमस्कार हजुर,
नमस्कार,
नमस्कार।
नाम भन्नुहोस् न, तपाईँको नाम?
शान्ति लो, शान्तिमाया लो लो हजुर।
शान्ति माया है हजुर। यतना बुवाको?
मेरो लवाङ दोर्जे हो।
ए लुवान। अनि हजुरको छोरा सुरेश लामा
हजुर,
सुरेश लामा
जुन हामीले अघि पनि देख्यौँ हस्पिटलमा निकै छटपटाइरहेको जुन दर्दनाक अवस्था छ, खास यो कसरी भयो, के हो यो कुरा थोरै भनिदिनुहोस् न।
2075 सालदेखि दुइटै मृगौला फेल भएर अनि खै अवस्था भइरहेको थियो। अनि यसको अब करिब करिब 2075 सालदेखि किड्नी फेल भएर पनि आज 9 वर्षको हाराहारीमा भयो। अनि अन्तिम चरणमा अब मृगौला फेल भएर नि अझ आवश्यक सत्ता अनि त्यो अन्दरको भएर अन्दर पनि अब अपरेसन गरेर एकदम
हजुर
फ्यालिसक्यो
सम्भावना छ। अब टिचिङ हस्पिटलमा अहिले आइसीमा राखिरहेको छु।
हजुर। 75 सालदेखि चाहिँ किडनी बिरामी हुनुभयो है, कसरी थाहा पाउनुभयो, के भयो यो, के थाहा पाउनु भएको थियो, के भयो?
हजुर, त्यो 75 सालदेखि ऊ भएको चाहिँ किडनी फेल भएको चाहिँ खै अब प्रेसरले हानेको जस्तो भन्छन् अब होइन। अब यस हस्पिटलमा लाँदाखेरि चेकिङ गर्दाखेरि अनि प्रेसर बढी भएर प्रेसरले हानेको अरे भन्छन्। अब धेरै समय बितिसक्यो, धेरै खर्च भइसक्यो, हाम्रो अहिले यो अवस्था भइसक्यो सर।
आमासँग कुराकानीमा जोडिन्छु। आमा, यो जुन सुरेश लामा हजुरको छोरा है, ए कति 5-6 वर्ष भएछ, कति वर्ष भयो
हजुर। मेरो छोराले बेदो भएर बिरामी भएर 8 पुगेर 9मा हिँड्दैछु र
हजुर बिरामी भएको? अनि कसरी खर्च धानिरहनु भएको छ अब त यतिखेर?
मैले खर्च हजुर नमस्ते, मैले खर्च गरिरहेको छ, घर खेत सबै गइसक्यो र हो। अनि मैले अब अन्तिम भयो मेरो छोरा, लास्ट भयो हो अहिले। अनि तपाईँहरूलाई म बिन्ती बिसाएको छ हजुर, के गर्ने र तपाईँहरूले केही उपाय गरिदिन्छ कि सहयोग गरिदिन्छ कि भनेर तपाईँहरूलाई मैले बिन्ती बिसाएको छ। म दुई औँला जोडेर 10 जोडेर हजुर अन्तिम छ मेरो छोरो, के गर्ने उपाय गरिदिन्छ कि अझै तपाईँहरूले सक्नुहुन्छ कि भनेर मैले गरिरहेको छ। तपाईँहरूको आशा लिएको छ मैले है, के गर्ने मेरो छोरा बजाउँछ कि तपाईँहरूले बजाउनुहुन्छ कि सक्छ कि भनेर मैले गर्नु त कति गर्यो, मेरो केही पनि छैन अहिले, सबै सिद्धिसक्यो र। अनि अझैसम्म मेरो छोरा सास भएसम्म आस भनेको होइन र हजुर सर हजुर, त्यही भएर तपाईँहरूलाई मैले पुकारिरहेको छ हजुर। के भन्ने त है, मैले सक्दै सकिनँ। म आमा हो, म गाउँमै बसेको हो। म 3 दिन भयो गाउँबाट आएर, गाउँबाट म 3 दिन भयो म छोरो भेट्ने भनेर आएको हो सर।
ए गाउँबाट 3 दिन भयो आएको, भेट्नुभएको आमा? भेट्नु भएको छ?
भेट्यो अस्ति नै भेटेर म आएको। अनि छोरोसँग पनि बोलेँ म र अन्तिम भएको छ मेरो छोरा, तपाईँहरूले बजाइदिनु सक्यो भने बजाइदिनु हजुर तपाईँहरूले सर, मेरो छोरा सकेसम्म मेरो छोरा बजाइदिनु होला भनेर तपाईँहरूलाई पुकारिरहेको छ हजुर। मेरो केही पनि छैन, सबै सिद्धिसक्यो।
सबै उपचार गर्दा गर्दै सक्यो है।
उपचार गर्दा गर्दै सिद्धियो हजुर। मैले के गर्ने, छोरा दुईवटा हो, एउटा दाइ छ, ऊ बाबु चाहिँ पनि काम गर्ने हो, दाइ पनि काम गर्ने, नाति दुईवटा छ, तिनीहरूलाई खाना दिने पनि छैन अहिले, न काम गर्नु पाउनु त्यो दाइ चाहिँ पनि के गर्ने हजुर।
कतिवटा छोरा हुन् आमा तपाईँका? कतिवटा छोरा तपाईँका?
मेरो दुईवटा हो
ए दुईवटा छोरा है।
हजुर। ल के अरे अल्लमी दिरो है
सुरेश लामा चाहिँ कुन
सुरेश लामा मेरो कान्छो,
कान्छो छोरा है?
दुईवटा छोरा हो मेरो त।
ए अनि कसरी घर खर्च धानिरहनु भएको छ त अहिले यो समयमा?
त्यही ऋण गर्छु, घर खेती बेच अनि खर्च गरिरहेको छ तिर। मैले त्यही भएर नसकेर तपाईँहरूलाई पुकारेको हजुर मैले। र अब के गर्नु,
के छ हजुर, सहयोगहरू आउने केही छ कि छैन, के छ?
कोही सहयोग त कसले पनि गरेको छैन होला। अस्ति पहिला त सुरुमा त गरेको हो, चन्दा अलिअलि उठाउँछ, त्यसले भ्याउँदैन, भ्याएन, के गर्ने है। चन्दा त अलिअलि दिनुहुन्छ सर, मान्छेले कति चन्दा उठाउने हो, चन्दा उठाएर भ्याएन। दिनको 56,000 57,000 58,000 जान्छ औषधि लिनुलाई है। के गर्ने भ्याएन मैले भनेर तपाईँहरूलाई पुकारेको मैले। हजुर।
अनि अब जुन 6-7 वर्ष भइसक्यो हस्पिटलमा जुन भर्ना गरेको, उपचार गरिरहेको, अब के छ अहिले, कसरी गरिरहनु भएको छ?
हजुर हजुर
डायलाइसिस भएको छ कि छैन, के कस्तो छ अहिलेको अवस्था के छ बाबुको?
अहिलेको अवस्थामा अब यो धेरै कमजोरी अवस्था भएको चाहिँ अस्ति पहिलादेखि नै म कोदाली खन्ने, ढुङ्गा बोक्ने, ढुङ्गा उचालेर अब अलिअलि घर खर्ची गरेर पनि उसलाई अलिअलि सरसहयोग गरेर मैले दुःख गरेर ज्याला गरेर खाएर पनि अनि उसलाई कोठा भाडा तिर्ने, हरेक गर्ने, उसलाई खाइ खर्च गर्ने गरेर मैले वास्तै गरिरहेको थियो। यो अवस्थामा चाहिँ छुट्टी साह्रै भयो सर। अब यो अवस्थामा चाहिँ केही गर्न सकेन, केही भन्न सकेन, अब के गर्नु होइन। अनि अस्ति धेरै धेरै उ भएको चाहिँ अस्ति यो 1 गतेदेखि अब टिचिङ हस्पिटल 3 गतेदेखि अब लडिरहेको छ, 3 गतेदेखि अब भर्ना नगरेर लडिरहेको छ होइन।
लडिरहेको छ त्यसो
अनि 3 गतेदेखि म घर आएको पनि आज मात्रै हो। अनि त्यहीँको त्यहीँ छ, त्यहीँको त्यहीँ छ। साथीहरूले यसो पुकार नाम गरे, ऋण तरान गरी पनि अब आजसम्म त यसको सास भयङ्कर आस भने जस्तै अब हामीले एकदम अवस्थामा ऋण तरान गरेर पनि उसको सास बचाउनुपर्छ भनेर, उसको अभियान गर्नुपर्छ भनेर आजसम्म हामीले पनि कोसिस गर्दैछु सर। नमस्कार।
के भनेको छ हस्पिटलले? अब किडनी ट्रान्सप्लान्ट गर्ने केही भनेको छ कि छैन? के गरेको, के कुरो, के कस्तो भनेको छ?
हस्पिटलले त किडनीको कुरो चाहिँ होइन सर, अब त्यो त अब साँचोको कुरो भनौँ भने अब उनीहरूले त तिम्रो मान्छे त यता फर्किने छैन, अब सकेसम्म चाहिँ तिमीहरूले उपचार गर्नु सक्यो भने धेरै पावर छ भने तपाईँहरूले खाइ खर्च गर्नु सक्नुहुन्छ भने अब बाँच्नलाई पनि अलि सम्भावना छ।
अन्धो छ
तर खर्च कमजोरी भयो भने, आर्थिक कमजोरी छ भने तपाईँहरूले तर आश नगर्ने हुन्छ भनेर भन्नुभएको छ होइन। अनि हामीले भनेको चाहिँ अब डक्टरहरूलाई हामीले भनेको चाहिँ लौ अब त्यो धुकधुकी मान्छे अब हामीले घर लिएर गएर पनि अब सक्दैन होइन।
के गर्ने,
अनि उहाँहरूले पनि भन्नुभएको छ अब यो धुकधुकी मान्छे अब हामीले यहाँबाट छोडेर दियौँ भने नि तपाईँहरूलाई हामीले लैजाउँ भन्नु नसक्ने अवस्था। अनि एउटा तपाईँहरूले हाम्रो मान्छे जे जे हुन्छ हुन्छ लान्छु भनेर भन्न पनि हामीलाई समापन छैन अब अवस्था छ सर। अब आइसीमा लडिरहेको छ मेरो छोरो होइन, सम्भावना त्यही हो।
कति जति खर्च लाग्छ भन्नुभएको छ त उहाँले? खर्च बेहोर्न सक्यो भने चाहिँ सम्भावना छ, ठिक हुन्छ भन्नुभयो नि तपाईँले त। कति जति खर्च हुने भयो भने चाहिँ ठिक हुन्छ भन्नुभएको छ नि?
खर्च त अब उनीहरूले आजसम्म त उनीहरूले एउटा सिङ्गा पनि उनीहरूले सहयोग दिएको छैन होइन। खर्च त उनीहरूले अनि भन्नुभएको छ कि दिनको 50-60 हजार जति दिनको खर्च गर्न सक्नुहुन्छ भने तपाईँको बाँच्ला कि भन्ने कुरो मात्रै छ, तर निश्चित तपाईँहरूले आश चाहिँ नगर्नु भनेको चाहिँ भन्नुभएको छ डाक्टरहरूले।
कति जति खर्च भयो होला अहिलेसम्म?
अहिले 3 गतेदेखि यता करिब करिब 13मा लागिसक्यो होइन।
अनि
अब मैले त्यो हिसाब गर्दाखेरि 13 पनि नागिसक्यो। अब
अनि सहयोगहरू आउने अनि केही गर्नु केही छैन, केही आएको छ कि छैन यतिखेर?
पाइरहेको छु।
आजसम्म त सहयोग त आएको छैन सर।
सहयोग आएको छैन है।
हजुर,
अनि सहयोगहरूको हात फिजाउनु भएको छ कि छैन, माग्नु भएको छ कि छैन, के गर्नुभयो कि नै केही?
गर्न त अस्ति यहाँतिर साथीहरूले, चिन्ने साथीहरूले 5-10 5-10 गरेर यो मेरो म काम गरेर चिनिरहेको साथीहरूले चाहिँ यसो तपाईँले सरसहयोग हुन्छ भनेर यसो 400-500 400-500 यो गरेर यसो उ गर्नुभएको रहेछ चिन्ने साथीहरूले चाहिँ अलिअलि। अनि अरू चाहिँ नि यो सरकारबाट चाहिँ हामीले यसरी साथीहरूलाई उ गरेर आजसम्म मगाएर उ गरेर आजसम्म हिँडेको छैन। अब 2075 सालदेखि यो बिमारी भएको मान्छेलाई होइन आजसम्म त
अनि लामो समय भएको रहेछ, स्थानीय सरकारबाट पनि केही सहयोग लिनुभयो कि भएन त?
खोइ त स्थानीय सहयोग त आजसम्म त
दुवै मृगौला फेल भन्नुभयो क्यार, स्थानीय सरकारले पनि सहयोग गर्थ्यो होला।
आजसम्म त खोइ गरेको छैन।
अनि के भन्नुहुन्छ त बुवा, अब जुन छोरो अब 6-7 वर्ष भइसक्यो हस्पिटलमा हुनुहुन्छ, अझै पनि नाजुक अवस्था छ, अब के भन्नुहुन्छ त यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, हाम्रा सहयोगी मनहरू सहयोगी दाताहरू पनि हुनुहुन्छ, उहाँ तपाईँको भनाइ के छ भन्ने भन्न सक्नुहुन्छ?
अब यसो नि सर, अब के गर्नु, हामीलाई पावर अलि हड्डी पूर्जा कमजोर भएर अनि सकेन होइन। अनि हजुरहरूलाई नै अब यसो देश विदेशमा रहने दिदीबहिनी तथा दाजुभाइहरूले पनि यसो सरसहयोगमा गर्नु सक्नुहुन्छ कि भनेर तपाईँहरूलाई हामीले मगाउने हो, तपाईँहरू उपस्थित हुनुभयो सर। अब त्योभन्दा त अब खोइ उपाय नै भएन। अनि तपाईँहरूले पनि तपाईँकोहरूको हातमा मेरो छोरा अब बचाउने र नबचाउने तपाईँहरूको हातमा हो सर। अब यति हो सर।
आमा, यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ आमा?
नमस्ते सर, म भन्छु के गर्ने त, तपाईँहरूकै जिम्मामा मेरो छोरा है दिनुभएको छ मैले अहिले है। र तपाईँहरूले सरसहयोग गरिदिन्छ कि दिदीबहिनीहरू दाजुभाइहरूलाई यसो सहयोग माग्नुहुन्छ कि तपाईँहरूले सहयोग गरिदिन्छ कि भनेर अझै म पुकारेर आउँछ मेरो छोरालाई न बचाइदिनु सक्छ कि तपाईँहरूले। मैले त सकेन, अब के गर्ने, मेरो मनले हरेस खाइसक्यो र त्यति भन्नु चाहन्छु हजुर। नमस्ते।
ठिक छ बुवा, ठिक छ, अन्तिममा छौँ, यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब मेरो पनि अब केही हविगत छैन सर होइन। अब देशमा रहने अब दिदीबहिनीहरू तथा दाजुभाइहरू सबैले अलिअलि भए पनि अब यसो सरसहयोग पाउँछ कि भनेर आशमा छु। अन्तिम चरण अब मेरो यही हो। अब घरबारमा बसौँ भने घरबारी अब खतम सिद्धिसक्यो सर, अब के गर्ने, मेरो उपाय छैन। अब नाबालक अब नाता नातिनीहरू यस्तो ल्याउँ खाउँ भन्ने मात्रै छ। अनि मेरो बसेर टेकेर खाने टेकाउने त छैन सर। अब अन्तिममा तपाईँहरूकै हातमा हो सर, अब के गर्ने, न दाजुभाइहरू यसो 5-10 गरेर पनि अनि सरसहयोग न पाउँछ कि भनेर आशमा छु सर। न मेरो छोरो पनि न 5-10 सबै इष्टमित्र दायाँ मायाहरू त दिदीबहिनीहरू दाजुभाइहरूले 5-10 गरेर सहयोग उठाउँदाखेरि न मेरो छोरो पनि आशमा गर्दा गर्दा न बचाउन सक्छ कि भन्ने आश छ सर।
के छ हाम्रो दर्शकहरूले कोही मनकारी व्यक्तिहरूले सहयोग गर्न चाहनुभयो भने नम्बर सम्बर मोबाइल के अरे ब्याङ्क अकाउन्ट के छ, मोबाइल नम्बर छ, के छ तपाईँलाई सहयोग गर्न चाहनुभयो भने हाम्रा दर्शकहरूले तपाईँको नम्बर भनिदिनुहोस् न।
9843308718 हजुर मेरो नम्बर।
त्यो नम्बरमा फोन गर्नुभयो भने सिधै तपाईँलाई लाग्छ है।
सिधै मलाई लाग्छ हजुर।
ब्याङ्क अकाउन्ट हामी तल भिडियोको लिङ्कमा राखिदिउँला है।
हस् हजुर, धन्यवाद।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।